दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता मेघराज खड्कासँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
अब कांग्रेसको अहिलेको स्थितिबाट कुराकानी गरौँ। ठ्याक्कै हेर्दा तपाईँहरूका नेताहरू भन्नुहुन्छ हामी सत्तामा फर्कने हतारोमा छैनौँ, उही विगतमा जस्तो आइपर्यो भने त्यो हेरौँला भनेर, र झट्ट हेर्दा त्यो खालको स्थिति नबन्ला कि जस्तो पनि देखिरहेको छ। अर्कातिर प्रतिपक्षमा बसेर पनि खरो रूपमा उठाउन सक्ने एजेन्डाहरू नभएको जस्तो जस्तो स्थितिमा कांग्रेस देखिरहेछ। यो ठ्याक्कै अहिलेको स्थितिमा नेपाली कांग्रेस के गर्दैछ?
खरो रूपमा एजेन्डा उठाउन नसकेको भन्नुभयो। खास गरेर नेपाली कांग्रेस प्रतिपक्षमा पुग्दा यो सहकारी लाखौँ जनता चाहिँ जो सहकारीबाट पीडित थिए उनीहरूको विषयलाई कांग्रेसले खरो रूपमा उठायो र त्यसको पछाडि अरू प्रतिपक्षमा भएका राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा लगायतका पार्टी जोडिए र त्यो कमसेकम एउटा निष्कर्षमा संसदीय छानबिन समिति बन्ने निष्कर्षमा पुग्यो। त्यस्तै अरू पनि विषयवस्तुहरूमा कांग्रेसले अहिले प्रतिपक्षको रूपमा आफ्ना जनताका एजेन्डालाई उठाइराखेका मैले त्यो अनुभव गरेको छु।
तर ठ्याक्कै कस्तो देखियो भने घेरा चाहिँ होइन, अब त्यो सहमतिमा सहमति बनिसकेको अवस्था छ, त्यसलाई अब कसरी व्याख्या गर्ने त फरक विषय होला। त्यस पछाडि अलिक उठेर आएको विषय गिरिबन्धु काण्ड आयो। त्यो काण्ड महामन्त्रीहरूले उठाए, संस्थापनले नउठाएको हो कि अथवा कांग्रेसको मुद्दा भन्दा नि नेताको मुद्दा हो कि जस्तो देखियो। त्यसमा उल्टै ओलीले चाहिँ कांग्रेसमाथि प्रहार गरिरहेको स्थिति देखिरहेको छ अहिले। र प्रतिपक्षमा भन्दा र सत्ता पक्षमा भन्दा पनि एउटा सर्कल हुने, त्यसमा पूर्व प्रधानमन्त्रीहरू रहने, त्यो चाहिँ पार्टीभन्दा माथि उठेर सत्ता पक्ष प्रतिपक्ष चाहिँ भने सत्तै रहने, तलकाले चाहिँ प्रश्न उठाउने दोस्रो तहका नेताहरूले त्यो चाहिँ बुलन्द नहुने, यस्तो खालको घेराबन्दी जस्तो देखिरहेछ नि। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
गिरिबन्धुको विषयमा पनि तत्काल चाहिँ जो कुरा कांग्रेसलाई आक्षेप लगाउनु भयो केपी ओलीले, त्यसको तत्काल प्रतिवाद चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। तपाईँ छानबिन गर्नुहोस्, कांग्रेस प्रधानमन्त्री म पनि पटक पटक भएको मान्छे हुँ, कांग्रेसको पालामा यो भएको होइन, त्यो झुटो चाहिँ कुरा तपाईँ नबोल्नुहोस् भनेपछि त्यसको विषयमा उहाँले पछि जवाफ दिनु भएन। त्यसैले यसमा गिरिबन्धु टी स्टेटका बारेमा संसदभित्र बोल्ने क्रममा महामन्त्रीज्यूहरूले मात्रै बोल्नुभयो भन्ने कुरा होइन, सबै त्यो महामन्त्रीज्यूहरूले बोलेको कुरा चाहिँ पार्टीकै आवाज हो नि, त्यो नेपाली कांग्रेस पार्टीको संसदीय दलले बोलेको हो।
तर त्यसलाई पार्टीले मुद्दा जसरी बनायो नि सहकारीको जसरी, त्यसरी बनाउन सकेको छैन नि कि त्यो अलिक राजनीतिक मुद्दा मात्रै रहेछ भन्ने बुझाइ हुनसक्छ।
त्यो चाहिँ मुद्दा सडकमा, राजनीतिक कार्यक्रममा, संसदमा सबै ठाउँमा उठाइराखेको छ कांग्रेसले।
तर कमजोर प्रतिपक्षी जस्तो के?
अब सर्वोच्च अदालतले चाहिँ त्यो विषयमा चाहिँ एउटा निर्णय गरेको छ। त्यो निर्णयमा चाहिँ सम्बन्धित त्यो चाहिँ निकायहरू छन् नि, छानबिन गर्ने सम्बन्धित निकायहरू, तिनले पनि त्यसमा तदारुक देखाउनुपर्छ होइन। नेपाली कांग्रेस पार्टीले यसमा चाहिँ नि आफ्नो विषय के अरे यो विषय उठायो। तर चाहिँ सहकारीको विषय के थियो भन्दाखेरि सहकारीमा एउटा जिम्मेवार मान्छे जो राष्ट्रिय प्रजातन्त्र के अरे स्वतन्त्र पार्टीको सभापति, देशको उप प्रधानमन्त्री त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि प्रश्न उठिराखेको थियो। उहाँमाथि प्रश्न उठेपछि जो छानबिन गर्ने निकायको प्रमुखको रूपमा बसेको मान्छेमाथि प्रश्न उठेपछि त त्यसलाई चाहिँ त्यही ढङ्गले सरकारमा बसेको मान्छेको बारेमा उठ्दा त्यही ढङ्गले कांग्रेसले अलि सशक्त रूपमा यो चाहिँ छानबिन चाहिँ ओझेलमा पर्छ कि लाखौँ सहकारी पीडितहरू चाहिँ मर्कामा पर्छन् कि भन्ने दृष्टिकोणले अलि सशक्त ढङ्गले संसदीय छानबिनका विषयमा उठायो। अब यो विषय पनि सर्वोच्चले फैसला गरेको छ, यो नीतिगत भ्रष्टाचार हो भनेको छ। त्यो नीतिगत भ्रष्टाचारको छानबिन गर्ने हाम्रो एउटा निकाय छ, त्यो निकायले यसलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ। कांग्रेसले उठाइराखेको छ त्यो विषय।
वा कम्तीमा माओवादी र एमालेलाई चाहिँ इग्नोर गरेर जान सक्ने खालको अथवा उनीहरूलाई गाली गर्यो भने चाहिँ कम्युनिस्टहरूको ध्रुवीकरण बलियो हुन्छ भन्ने डर चाहिँ हो त कांग्रेसलाई?
त्यस्तो बलियो के अरे बलियो ध्रुवीकरण हुन्छ र नेपाली कांग्रेस त्यसरी डराएको होइन, किनभने 2074को निर्वाचन फेस गरिसक्यो नेपाली कांग्रेस पार्टीले। दुईटा नेकपा एमाले, नेकपा माओवादी, उहाँहरू एक पार्टी बनाउँछु, देशमा चाहिँ नि 15-20 वर्ष हामी नै शासन गर्छौँ होइन, देशलाई कम्युनिस्टमय बनाउँछु भनेर लाग्नु भयो। आफै झगडा गर्नुभयो, आफै टुक्रिनुभयो होइन। त्यो नेकपा भन्ने पार्टी नै रहन सकेन, न केपी ओलीको सरकार रहन सक्यो। उहाँहरू आफै उहाँहरूको एउटा पक्ष आएर शेरबहादुर देउवाको निवासमा तपाईँले प्रधानमन्त्री भइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्न, अनुनय विनय गर्न आए। त्यो परिस्थिति सिर्जना भयो नि त। हिजो देशले त्यो कुरा भोगिसकेका हो नि।
भनेको नि आजको दिनमा तपाईँहरूले जति गाली गर्नुहुन्छ अथवा चाहिँ प्रहार गर्नुहुन्छ नि सत्तापक्षलाई, सत्तापक्ष चाहिँ उति बलियो भएर गएको जस्तो देखिन्छ क्या। जस्तो हिजोका दिनमा हामी फरक हौँ भन्ने किसिमको प्रचण्ड र ओलीको भनाइ देखिन्थ्यो, त्यसमा अलिक नजिक चाहिँ प्रचण्ड र काङ्ग्रेस हुने खालको स्थिति बन्यो क्या हो भन्ने। तर तपाईँहरूले जसरी विरोध गर्दै गर्नुभयो, यसको मूल्य चुकाउनुपर्छ भनेर संसदबाटै प्रधानमन्त्री प्रचण्डले बोलेको स्थिति रह्यो। पछि गएर 5 वर्ष प्रधानमन्त्री दिन्छु भनेर एमाले त्यो ललिपप देखाइरहेको छ। यसले त तपाईँहरू जति गाली गर्नुहुन्छ त्यो जुन एउटा फ्याक्टर हुन्छ नि, निर्णायक फ्याक्टर, त्यो चाहिँ झन् विपक्षी फ्याक्टरमा बलियो भएर जाने स्थिति बनिरहेको छ नि त, होइन र?
अब त्यो बलियो भएको मैले देख्दैन। चाहिँ हामी अहिले स्वयं केपी ओलीले नै अब बजेटका बारेमा असन्तुष्टि व्यक्त गरेको कुराहरू, उहाँका नेकपा एमालेका सांसदहरूले अहिलेको बजेटका बारेमा असन्तुष्टि व्यक्त गरेका कुराहरू आइरहेका छन् बाहिर। सँगसँगै उहाँहरूको जस्तै केपी ओलीले जे कुरा बोल्नुभएको थियो सार्वजनिक रूपमा, नेपाली कांग्रेस पार्टीलाई के अरे यसको संसदीय दल के अरे सांसदहरूलाई अब संसदमा बोल्नु दिनुहुन्न, उहाँहरूले बोल्ने हामीले सुन्ने मात्र होइन, अब हामीले बोल्ने हो, उहाँहरूले सुन्ने हो।
उहाँहरूले सुन्ने हो।
र उहाँले बारम्बार चाहिँ यो संसदीय छानबिन समिति कुनै हालतमा गठन गर्न सकिँदैन, गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। तर आखिर चाहिँ प्रधानमन्त्री त्यो कुरामा सहमत हुनुभयो, त्यो सहमति बिन्दुमा पुग्नुभयो। रवि लामिछाने वा त्यो रवि लामिछाने मात्र होइन, त्यो सहकारीका नामहरू उल्लेख गर्नुहुन्न भन्ने विषयमा पनि उहाँहरू भन्दै हुनुहुन्थ्यो। रवि लामिछानेकै नाम नलेखिए पनि उहाँसँग जोडिएका सहकारीका नाम होइन, गोर्खा मिडियाको नाम, सबै कुरा चाहिँ जोडिएर संसदीय छानबिन समिति बन्यो नि त। त्यस कारणले चाहिँ नि केपी ओलीजीले र उहाँको बिचमा एकदम चाहिँ नि यसले चाहिँ नि एकदम बलियो चाहिँ एकता हो न, त्यो ध्रुवीकरण धेरै बलियो भएको भन्ने कुरा होइन कि अब केपीजीले सब बोलेका कुरा सबै कुरा प्रचण्डजीले गर्न सकेको अवस्था पनि देख्दैन मैले।
मतभेद छ
मतभेद त अब उहाँले सरकार चलाउनुपर्छ, प्रचण्डजीले सरकार चलाउँदाखेरि धेरै पक्षसँग कुरा गर्नुपर्ने हुन्छ, त्यो धेरैलाई मिलाएर लैजानुपर्ने हुन्छ।
त्यसमा चाहिँ, जस्तो नि त्यसमा चाहिँ प्रचण्ड तपाईँहरूतिर आउने सम्भावना हुन्छ कि ओली नै तपाईँहरूतिर आउने सम्भावना हुन्छ? अब सम्भावित रूपमा त्यो दृश्य विकसित भयो भने चाहिँ
अहिले आउने सम्भावनाका बारेमा अहिले तत्काल त म केही भन्न सक्दिनँ त्यो बारेमा, अब केन्द्रीय नेतृत्वमा केही छलफल केही भए, तर चाहिँ अहिले हामीले थाहा पाएको, आभास पाएको कुनै पनि त्यस्तो किसिमको छलफल, त्यस्तो किसिमको चाहिँ अहिले नेपाली कांग्रेस पार्टी आत्तिएर चाहिँ छिटोभन्दा छिटो सत्तामा गइहाल्ने, सत्तामा जानका लागि उहाँहरूसँग वार्ता संवाद गरिहाल्ने पक्षमा कांग्रेस देखिँदैन। त्यसका लागि अलिकति म्याच्योर्ड स्थिति सिर्जना हुन टाइम लाग्छ भन्ने लाग्छ मलाई।
बाटै नभएर हो कि भनेको त्यो बाटो चाहिँ छैन अहिले तत्काल भन्ने हो कि तपाईँहरू यही सरकार चलोस् भन्ने हो?
अब त्यसका लागि अलिकति समय बनिसकेका छैन, वातावरण बनिसकेका छैन भन्ने मलाई लाग्छ।
होइन, एउटा नि त्रिशङ्कु संसदमा सत्ता ढल्छ भन्ने आशा राख्नु स्वाभाविक रह्यो, त्यसमा विपक्षी त्यो पनि पहिलो दलले राख्नु, तीमाथि महामन्त्रीले त यो बजेटको के विरोध गर्नु, भोलि काँधै हाल्नु पर्ला भनेर संसदमै भनेको स्थिति छ होइन। तर आजको दिनमा तपाईँहरूले जुन चाहिँ सत्ता अर्काको हातमा जाँदै गर्दाखेरि ती प्रारम्भिक चरणहरूमा जसरी सक्रियता बढाउनु भयो नि, सक्रियता अब चाहिँ काम नलाग्ने रहेछ भन्ने फेजमा हो काङ्ग्रेस अहिले चाहिँ पर्खर हेरेको स्थितिमा हो काङ्ग्रेस।
काङ्ग्रेस अहिले पनि सक्रिय छ। काङ्ग्रेसले अहिले यो पिरियडमा प्रतिपक्षमा गइसकेपछि पटक पटक संसदीय दलका बैठकहरू संसदमा कसरी प्रस्तुत हुने, संसदमा हामीले कसरी आफ्ना एजेन्डाहरूलाई स्थापित गर्ने, बोल्ने भन्ने विषयमा यसपालि नै धेरै पटक चाहिँ संसदीय दलमा छलफल, बृहत रूपमा छलफल भएको छ र सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। त्यो एउटा पिरियडमा अब उहाँहरूले जुन किसिमको हट देखाउनु भएको थियो त्यति बेला काङ्ग्रेस अलिकति चाहिँ ज्यादा आक्रामक देखियो।
आक्रामक जस्तो देखियो।
अहिले एउटा सहमतिको बिन्दुमा पुग्यो, संसदीय छानबिन समिति बनिएको छ, त्यो विषयमा पनि अगाडि बैठकहरू भइरहेछन्। भर्खरै सायद यो TOR pass भएको जस्तो मलाई लाग्छ। त्यसरी चाहिँ नि यी कुराहरू नेपाली काङ्ग्रेस पार्टी त्यसरी चाहिँ नि अब शिथिल भएको अवस्था होइन।
तर काङ्ग्रेसको जुन प्रयास थियो त्यो सफल भएन भनेर म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो जनमत र एकीकृत समाजवादी फकाउन सकेको भए 4वटा जति प्रदेश तपाईँहरूको हातमा आउन सक्थ्यो, केन्द्रको नभए पनि। तर यही बिचमा जनमत र चाहिँ एकीकृत समाजवादीलाई बलियो किसिमले प्रचण्डले एकीकृत मात्रै गरेनन् कि नागरिक उन्मुक्ति पार्टीलाई समेत त्यो चाहिँ आफ्नो घेरामा ल्याउन सफल भएको छ। यसले त तपाईँहरूको सरकार अथवा सत्ता फिर्तीको सम्भावनाहरूलाई त कमजोर बनाउँदैछ नि।
अब काङ्ग्रेसले ल्याउन सकेन भन्दा पनि उहाँहरूका आन्तरिक आफ्नै कारणहरू छन्। जसपा पार्टी विभाजन भएपछि उपेन्द्र यादवजी जुन अहिलेको सत्ता समीकरण बनाउनमा मुख्य गरिकन चाहिँ प्रचण्ड, त्यसपछि केपी ओली अनि चाहिँ उपेन्द्र यादव सहितको हस्ताक्षर, माधव नेपालजीहरू त पछि जोडिनु भयो, हस्ताक्षर सहित उहाँहरू समीकरण बनाउनु भएको हो। अब उपेन्द्र यादवजीको पार्टी नै फोडिदिनु भयो, उपेन्द्रजी यता आउनुभयो। अब मधेसको राजनीति तपाईँलाई थाहा छ, उपेन्द्रजी जता जानुभयो जन्म के अरे यो सीके राउत त्यसको अर्को पक्षमा जानुहुन्छ। त्यहाँ मधेसको राजनीतिको मुख्य शक्ति हामी हौँ भन्ने उहाँहरू दुइटैको दावा छ नि, त्यसैले दुवै एक ठाउँमा बस्न सक्ने स्थिति देख्दैन मैले मधेस राजनीतिमा।
मधेस कार्ड खेले।
त्यसै कारणले सीके राउतजी अहिले चाहिँ त्यहाँ मुख्यमन्त्री उहाँहरूको पार्टीले प्राप्त गरेको छ। अब त्यो यता यो गठबन्धन भइरहँदा उपेन्द्र यादवजीको चाहिँ पार्टीको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यहाँ, त्यसलाई कन्टिन्यू दिनुपर्ने परिस्थिति थियो। त्यसले पनि उहाँहरूले चाहिँ आफ्नो सत्ता स्वार्थका कारणले उहाँहरू उता लाग्नुभयो। अब माधव नेपालजीको पार्टीभित्र पनि तपाईँलाई थाहै छ अन्तर्द्वन्द्व छ। हामी लेफ्टहरूकै गठबन्धन बनाउनुपर्छ, लेफ्टहरूकै समीकरण बनाउनुपर्छ भनेर झलनाथजी लगायतकाहरू त्यहाँ छन्। माधवजीको एकल निर्णयले मात्रै त्यहाँ केही हुने स्थिति देखिँदैन। तपाईँलाई एउटा उदाहरण दिउँ, सुदूरपश्चिमकै हकमा उहाँहरूले चाहिँ यदि तपाईँहरूले हामीलाई चिफ मिनिस्टर दिनुहुन्न भने हामी त यो गठबन्धन जान्छौँ भनेर हस्ताक्षर अर्को गठबन्धन गर्नुभयो, हामी सम्मिलित गठबन्धन गर्नुभयो, तर ल ल तिमीहरू नै लैजाऊ मुख्यमन्त्री भनेपछि उहाँहरू फेरि त्यही अहिलेकै गठबन्धनमा फर्किनुभयो।
हो हो,
त्यसले गर्दाखेरि अब यो सत्ता बार्गेनिङसँग, शक्ति के अरे यो पावर सेयरिङसँग जोडिया छन् यी कुराहरू।
म त्यसका लागि त काङ्ग्रेसलाई त अस्त्र बनायो नि त उनीहरूले त। काङ्ग्रेस देखाउने अनि उताबाट भाग लिने अनि तपाईँहरू त प्रयोग मात्रै हुने, त्यो त तपाईँहरूको चाहिँ संसदीय अथवा चाहिँ रणनीतिक फेल होला नि त।
हामी पऱ्यो हुनुभन्दा पनि अब मोरल ग्राउन्डमा पनि त्यसलाई हेर्नुपर्छ। अघिल्लो दिन चाहिँ एउटा सत्ता समीकरणमा हस्ताक्षर गरेर दोस्रो दिन अर्कोमा जाने काम भएको छैन होइन। त्यो चाहिँ अब राजनीतिको नैतिकताको कुरा पनि उठ्छ नि त्यसमा।
तपाईँको बुझाइमा जनमत उपेन्द्र यादवको विपक्षमा जानुपर्छ भन्ने किसिमले मात्रै सत्ता गठबन्धनमा गएको कि अथवा चाहिँ माधव कुमार नेपालको पार्टी जता भाग मिल्छ त्यतै जानुपर्छ भनेर गएको कि तपाईँहरूले वैकल्पिक समीकरण अथवा हामी सत्ता फिर्ती हुन सक्छौँ भनेर विश्वास दिलाउन नसकेको?
पहिलो कुरा त के हो भने केन्द्रीय समीकरण जता छ त्यसकै छायाको रूपमा या प्रदेशका सरकारहरू बन्ने स्थिति छ। अहिले हामी सङ्घीयतामा गए तापनि प्रदेशहरू सङ्घको इकाइका रूपमा छन्, पूर्ण सङ्घीयतामा हामी छैनौँ। केन्द्रीय सत्ता समीकरणका विरुद्धमा प्रदेशमा अर्को मोर्चा बनाउन सक्ने स्थिति छैन। गण्डकीमा फरक परिस्थिति हो। त्यहाँको चाहिँ स्थिति भनेको नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी 27 सिट भएको, दुईवटा सिट राष्ट्रिय प्रजातन्त्र पार्टी जो प्रतिपक्षमा भएको र एउटा स्वतन्त्र व्यक्ति र उताबाट चाहिँ फ्लोर क्रस गरेर आएको त्यहाँ चाहिँ एउटा अवस्था सिर्जना भयो। त्यो पनि बाबुरामजी प्रचण्डसँग एकदम आक्रोशित भएको अवस्थामा त्यो हिम्मत उहाँले चाहिँ त्यो दिलाउनु भयो। नभए चाहिँ सङ्घीय सत्ता जो सङ्घीय सत्ता समीकरण छ नि, केन्द्रीय सत्ता समीकरण, त्यसका विपक्षीमा जान सक्ने अवस्था छैन। विपक्षीमा जानका लागि अब केन्द्रीय सत्ता र तल भयो भने दुइटै ठाउँमा पावर सेयरिङ गर्न पाइयो नि त।
प्याकेजमै सहमति गर्न पाइयो,
प्याकेजमा सहमति गर्न पाइयो। अब एकीकृत समाजवादी र जनमत बाहिर आउँदा केही प्रदेशमा सरकार बन्न सक्छ, तर सङ्घीय सरकारमा उहाँहरूको सहभागिता हुँदैन यो समीकरण नतोडिँदासम्म। त्यसले यो माथिदेखि तलसम्म पावर सेयरिङ गर्न एउटै समीकरण, केन्द्रदेखि तलसम्म एउटै समीकरण बनाउनुपर्छ भन्ने नै हो। यसमा सबै कुरा पावर सेयरिङसँग जोडिएको छ।
अथवा माधव नेपाल र जनमत पार्टी जसपाकै हालत हुन्छ भनेर डराउँछन् पनि क्या?
त्यो पनि कारण छ। जसपा टुक्रिएपछि उहाँहरू डराउनु भयो। एकीकृत समाजवादीसँग पनि त्यो स्थिति थियो, उहाँहरूभित्र पनि अवस्था त्यस्तो सिर्जना भएको छ। तर उहाँहरूको त अझ यो पार्टी गठन भएको 5 वर्ष नपुगेका कारणले पनि रोकिया छ जस्तो लाग्छ।
ओहो, त्यति त पर्खिनै पर्यो फुट्न पनि होइन। अर्को कुरा अब ठ्याक्कै काङ्ग्रेसको कुरा गर्ने हो भने चाहिँ, पार्टीको कुरा गर्ने हो भने चाहिँ प्रतिपक्षमा बस्यो ल, त्यो राजनीतिमा सत्तामै जानुपर्छ भन्ने रह्यो। तर जसरी एमाले हिजो प्रतिपक्षमा बस्दाखेरि ग्रासरुट अभियान सञ्चालन गर्यो, पूर्व पश्चिममा चाहिँ अभियान, मध्यपहाडी लोकमार्गको अभियान सञ्चालन गर्यो र हामी 84मा एकल लड्न सक्ने खालको स्ट्रेन्थ रहेछ, त्यो पार्टीमै विकास गर्न सकिने रहेछ भनेर पार्टी सुदृढीकरण गर्यो। काङ्ग्रेसले त त्यो पनि गरेको छैन। यो अवसर हो नि पार्टीलाई सुदृढीकरण गर्ने होइन र प्रतिपक्षमा रहँदै गर्दा।
नेपाली काङ्ग्रेस पार्टी अब यो फागुनमा सत्ता समीकरण परिवर्तन भयो, त्यसपछि संसदभित्र अहिले बढ्ता केन्द्रित भएको छ र नेपाली काङ्ग्रेस पार्टीले मलाई लाग्छ अब यो बर्खाको सिजन पनि छ, अबको यो दसैँ तिहारपछि मलाई विश्वास के छ भने काङ्ग्रेस सडकको चाहिँ देशभरि एउटा अभियानमा पनि जान्छ होला।
त्यो भनेको आजको दिनमा त भातृ सङ्गठनको हालत त हेर्नु भएको छ नि,
भातृ सङ्गठनको अवस्था अब यो छ, केही कमी कमजोरीहरू छन्, त्यसलाई सुधारेर लैजानुपर्छ।
के नयाँ दल जस्तो भातृ सङ्गठन चाहिँदैन भन्ने बुझाइमा काङ्ग्रेस पुग्यो।
होइन, भातृ सङ्गठन चाहिन्छ। काङ्ग्रेसको त एउटा नर्सरी हो नि नेपाल विद्यार्थी सङ्घ, तरुण दल, यिनीहरू भने त यिनीहरू नभएर चाहिँ अझ विशेष गरी नेपाल विद्यार्थी सङ्घ,
अहिले सभापति नै त्यसको सभापति अध्यक्ष भएर आउनु भएको व्यक्ति
त्यसैबाट धेरै नेतृत्व स्थापित भएको छ हाम्रो पार्टीमा।
भएको छ। त्यही पार्टीको त्यही भातृ सङ्गठनको हालत यस्तो हुँदै गर्दा काङ्ग्रेसले बलियो हुन्छ भनेर तपाईँका कार्यकर्ता र नेताले कसरी विश्वास गर्ने?
भातृ सङ्गठनको हालतभन्दा पनि के भयो भने पार्टीभित्रका विभिन्न समूहहरूको व्यवस्थापन गर्दै गर्दा भातृ सङ्गठनको आकार धेरै ठुलो भएको छ। यसलाई चाहिँ नि अब यो अधिवेशनबाट व्यवस्थित गर्नुपर्छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरूलाई। अब नेतृत्वमा पनि त्यो दबाब सिर्जना भएको छ। तल्लो लेभलबाट नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूबाट र अरू नेवी सङ्घ तरुण दलमा भएका साथीहरूबाट सबैबाट अहिले के छ भने यो छिटोभन्दा छिटो नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत सबैको चाहिँ नि अधिवेशनबाट चाहिँ नेतृत्व स्थापित गराउनुपर्छ। त्यो गऱ्यो भने यी सबै समस्याहरू समाधान हुन्छ।
तर महामन्त्री र सभापतिको छुट्टै काङ्ग्रेस जस्तो देखिन्छ नि हरेक कुरामा।
छुट्टै काङ्ग्रेस होइन, अब यो नेपाली काङ्ग्रेस पार्टी या जुनसुकै पार्टीमा पनि समूहहरू हुने गर्छन्। अब नेपाली काङ्ग्रेसमा अहिले मात्रै भएको पनि होइन, यो नेपाली काङ्ग्रेसमा बीपी कोइराला त्योभन्दा अगाडि देखि पनि बीपी र मातृकाका बिचमा पनि केही मतभेदहरू थियो, मातृकाले पार्टी छोडेर जानुभयो, बीपी र सुवर्ण भन्थे होइन। पछि किसुनजी गिर्जाको कुरा पनि आयो। अब यो शेरबहादुर गिरिजाप्रसाद भने, अब सुशील शेरबहादुर भने अहिले चाहिँ अब चाहिँ शेरबहादुर देउपा, शेखर कोइराला, गगन थापा, विभिन्न समूहहरूका कुराहरू आउँछन्। तर त्यो समूहलाई व्यवस्थापन गर्ने कुरा नेतृत्वमा भर पर्छ, नेतृत्वले व्यवस्थापन गर्ने हो। आजसम्मको मितिमा नेपाली काङ्ग्रेस पार्टीले आफूलाई व्यवस्थित गरेर लगेको छ।
तर महामन्त्रीले जति सभापतिको कुरा बुझ्न सक्ने स्थिति अथवा महामन्त्रीको सभापतिले बुझेको स्थितिभन्दा शेरबहादुर देउवालाई त महामन्त्रीले भन्दा बढी चाहिँ प्रचण्डले बुझेर फाइदा उठाइरहेको जस्तो दृश्य देखिन्छ। अब तपाईँकै हिजो गठबन्धन हुँदा साँच्चै नै गठबन्धनको सभापति हो उहाँ काङ्ग्रेसको होइन भनेर तपाईँका महामन्त्रीहरूले भन्नुहुन्थ्यो। आजको दिनमा महामन्त्रीले सभापतिले बुझाउन नसकेको, सभापतिले महामन्त्रीलाई बुझाउन नसकेको भन्ने दृश्य छ। त्यसैको फाइदा चाहिँ तेस्रो दल प्रचण्डले लिइरहेको देखिन्छ। यसलाई कसरी बुझ्ने त आम कार्यकर्ताले, तपाईँको कार्यकर्ताले?
अब कसरी भन्नुभयो, मैले त्यो स्थिति देखाएको छैन। नेपाली काङ्ग्रेस पार्टीमा कहिलेकाहीँ फरक विचारहरू आउँछन्, फरक विचार आए पनि व्यवस्थित हुन्छ। महासमिति बैठककै उदाहरण हेर्नुहोस् न, हाम्रा महामन्त्रीहरूले ल्याएका प्रस्तावहरू सहमतले त्यहाँ विभिन्न विचारहरू आए होइन। अब 84कै यो निर्वाचनकै विषयलाई लिउँ, 2084को निर्वाचनमा एक्लै निर्वाचनमा जानुपर्छ कांग्रेस भन्ने पनि विचार आयो होइन। अहिले त्यो प्रस्ताव हामीले अगाडि बढाउनु हुँदैन, अहिले 84 भने त धेरै समय बाँकी छ भन्ने विचार पनि आयो होइन। गठबन्धनको विरुद्धमा जानुहुन्न भन्ने विचार पनि आयो। तर गगन थापा हाम्रो पार्टीको महामन्त्रीले प्रस्ताव गरेको विचारमै अन्तिममा सहमति गरेर शेरबहादुर देउवा सर्वसम्मतले पास भयो नि त। त्यसैले चाहिँ महामन्त्रीको विचारलाई इग्नोर गरिएको या सभापति र महामन्त्री अलग अलग ढङ्गले हिँडेको भन्ने होइन। अब बोल्दाखेरि कोही अलि बढ्ता आक्रामक भएर बोल्छ, कोही अलि नरम भएर बोल्छ, स्वभाव पनि हुन्छ
महासमितिको कुरा पनि केन्द्रीय समितिबाट पास गर्ने कुरा थियो, प्रतिवेदनहरू त्यही भइसकेको अवस्था छैन। तपाईँहरू यतिका दिन चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, फुर्सदै फुर्सद छ।
होइन। अब केन्द्रीय कार्य सम्पादन समितिको बैठक छिटो बोलाउने कुरा भइरहेको छ। अब त्यो कार्य समितिको बैठक पनि बोलाउने कुरा सुन्नमा आएको छ मैले, सायद अब त्यो छिटो होला।
मैले ठ्याक्कै प्रश्न गर्न खोजेको के हो भने, ठ्याक्कै भन्नुपर्दा जस्तो हिजोका दिनमा कम्तीमा समूहहरू भए पनि समूहको नायिकीको भन्ने प्रश्न देखिन्थ्यो। आजका दिनमा यो सत्तामा जाने नजाने प्रतिपक्षमा बस्नेमै काङ्ग्रेसको अलमल जस्तो, त्यस पछाडि शेरबहादुर देउवाको अबको उत्तराधिकारी भन्ने को भन्ने प्रश्न, फरक गुटमा पनि फरक गुटको नेता को भन्ने प्रश्न, अथवा चाहिँ पुस्तान्तरण गरेर पछिल्लो पुस्तालाई अगाडि ल्याउने कि हामीले उनीहरूलाई किन मान्ने भन्ने प्रश्न, अलमलै अलमलमा हो काङ्ग्रेस।
त्यस्तो अलमलमा काङ्ग्रेस छैन। अब अधिवेशन आउनु पनि बाँकी छ। अब अधिवेशन आइसकेपछि त्यसपछि बिस्तारै चाहिँ नि अब शेरबहादुर देउवाको उत्तराधिकारीको भने त्यो दौडमा प्रयत्नमा सबै नेताहरू दुई चारजना तपाईँले देखिराख्नु भएको छ दौडमा हुनुहुन्छ। उहाँहरूमध्ये अब जसले चाहिँ नि आफूलाई अगाडि अब्बल साबित गर्छ त्यो आउने हो नि त। त्यसैले अब यसमा यो लोकतान्त्रिक पार्टी हो काङ्ग्रेस। लोकतान्त्रिक पार्टीमा अबको उत्तराधिकारी यो हो काङ्ग्रेसको भनेर घोषणा गर्ने कुरो पनि भएन। सबै रेसमा हुनुहुन्छ नि। शेखर कोइरालाले पनि फेरि इच्छा राख्नु भएको छ, गगन थापाजीले राख्नुभयो होला, अरू राख्नु होला, प्रकाश मान्जी, विभिन्न पार्टीमा थुप्रै नेताहरू, पूर्णबहादुर खड्का पार्टीको उपसभापति हुनुहुन्छ होइन। अब थुप्रै नेताहरू छन्, उहाँहरू चाहिँ लागिराख्नु भएको छ। त्यसमध्येमा जसले आफूलाई चाहिँ अगाडि बढाउन सक्छ, जसले कार्यकर्ताको विश्वास जित्न सक्छ त्यो नेता हुने हो। त्यति बेला पनि फेरि चाहिँ आकाङ्क्षीहरू थुप्रै हुन्छन्। अब छलफल गर्दै जाँदा उहाँहरूले चाहिँ आफ्नो बारेमा आफै आकलन पनि गर्नुहुन्छ, कार्यकर्ता माझमा मैले मेरो पोजिसन के छ, कार्यकर्ताले कति मलाई चाहिँ विश्वास गरिराखेका छन्, त्यो पनि अधिवेशन पूर्व एउटा एक किसिमको आकलन हुन्छ नि। त्यो आकलन पश्चात पनि आफूलाई भावी पार्टी सभापतिका रूपमा घोषणा गर्ने कुराहरू होलान्। त्यसैले चाहिँ अहिले त्यस्तो कुनै असमञ्जस्यको अवस्था होइन। उत्तराधिकारी घोषणा गरिहाल्ने यो नै उत्तराधिकारी हो भन्ने होइन। अब नेतृत्वमा धेरै नेताहरू रेसमा हुनुहुन्छ, उहाँहरूले कसले चाहिँ नि कार्यकर्ताको मन जित्ने अवस्था देखिन्छ र आफूलाई ल मैले चाहिँ यहाँ फाइट गर्दा मैले बेटर फाइट दिन सक्छु र म नेतृत्वमा आउन सक्छु भन्ने विश्वास जगाउन सक्छन्, उनीहरू नेतृत्वमा चुनाव लड्छन्, त्यति बेला कार्यकर्ताको चोइस हुन्छ। त्यसैले अहिले ठ्याक्कै क्लियर पिक्चर आउने बेला भइसकेको छैन।
तर अरू पार्टीको चाहिँ पार्टीको राजनीति, आन्तरिक राजनीति र सत्ताको राजनीति अलिक फरक जस्तो देखिन्छ। जस्तो आन्तरिक राजनीतिमा अलिक विवाद अथवा वाद प्रतिवाद बहस भए पनि सत्तामा के गर्ने भन्ने कुरामा उनीहरूको एक ढिक्का अथवा देखिन्छ होइन, त्यो बाध्यताले भन्दा पनि अन्य किसिमले अथवा निर्णय नै त्यस्तो देखिन्छ। काङ्ग्रेसको चाहिँ अलिक बढी यताको छचलको सत्तातिर पुग्ने हो बाछिटा, पार्टीभित्रको बाछिटा के त्यो भित्रै यो संसदीय राजनीति र पार्टीको राजनीति फरक हुनुपर्ने कुरामा अलिकति त्यो बाँध अथवा त्यो चाहिँ अलिकति त्यसको किता क्लियर गर्न नसकेको हो काङ्ग्रेसले चाहिँ।
त्यस्तो मलाई लाग्दैन, त्यस्तो केही पनि छैन। त्यो अब पार्टीहरूमा धारणाहरू हुन्छन्, योभन्दा अगाडि पनि थिए। नेपाली काङ्ग्रेस पार्टीमा पहिला पनि नेपाली काङ्ग्रेसको जति बेला चाहिँ यो सशस्त्र विद्रोहको बेला पनि सुरुदेखि नै शान्तिवार्ताबाट यो समस्या समाधान गर्नुपर्छ र यो चाहिँ के अरे विद्रोहलाई दबाउनुपर्छ भन्ने धारणाहरू पनि थिए। पछि बिस्तारै चाहिँ नि एक अर्को खालको परिस्थिति निर्माण भयो होइन।
अब अहिले पनि नेकपा एमालेसँग सहकार्य गरेर भए पनि दुईटा ठुला पार्टी मिलेर यो राष्ट्रिय समस्याको समाधान गर्नुपर्छ भन्ने धारणा पनि थियो। त्यो छलफलमा पनि केही नेताहरू लाग्नुभयो, त्यो कुनै निष्कर्षमा पुगे जस्तो मलाई लाग्दैन। अब केही साथीहरू चाहिँ नि अब अलिक फरक ढङ्गले पनि हुनुहुन्थ्यो। त्यो विचारहरू आउँछन्। अब आखिर निर्णय त पार्टीले गरेको निर्णय नै हुन्छ नि त। पार्टीले त्यो अहिले त्यस्तो खालको चाहिँ नि पार्टीभित्रको अन्तर्द्वन्द्व या पार्टीभित्रका फरक विचारले सत्तामा केही प्रभाव पारेको मैले छैन।
गठबन्धन फुट्नुमै प्रभाव पार्यो नि। महामन्त्रीले उठाएका प्रश्न, हिन्दू धर्मका विषयमा उठाएका प्रश्नहरू प्रचण्डले देखाएका 6 कारणमध्ये यिनीहरू होइन।
होइन, त्यो प्रचण्डले अब चाहिँ छोड्नु पर्दाखेरि पहिला जाने श्रीमतीले श्रीमानलाई दोष देखाउनलाई विभिन्न कारण देखाउँछ, हेर्नुहोस् होइन। तपाईँहरूले हामीले गाउँघरमा भोगेका कुरा, श्रीमानलाई यो दोष थियो, ऊ दोष थियो भने त्यस्तै खालको प्रचण्डलाई छोड्ने थियो। अब कुनै शक्तिले छोडाए या उहाँले आफैले छोड्नुभयो, छोड्ने मन लाग्यो होला, मन लाग्दाखेरि त्यो जो कारणहरू उहाँले देखाउनु भयो त्यो कारणमा कुनै सत्यता मैले देख्दैन। उहाँले मेरो स्पिड मैले चाहिँ नि एकदम चाहिँ जुन गतिमा मैले सरकारलाई चलाउन खोजेको थिएँ, जुन गतिमा मैले यो चाहिँ के अरे देश विकासलाई अगाडि बढाउन खोजेको थिएँ, जुन गतिमा मैले सुशासन दिन खोजेको थिएँ, त्यो गतिमा मैले अगाडि हिँड्न सकिनँ। त्यस कारणले पनि मैले छोडेँ भन्नुभएको छ, संसदमै बोल्नुभयो। त अहिले 100 दिनमा के गति दिनुभयो त उहाँले? पहिलेभन्दा धेरै गतिमा अगाडि बढ्नुभयो त सरकारलाई धेरै अगाडि दिनुभयो सुशासनका क्षेत्रमा, विकासका क्षेत्रमा। स्थिति जैको तै छ, जे जे गतिमा उहाँ हिँडिराख्नु भएको थियो त्यहीमा छ। झन् विवादमा धेरै विवादहरू अहिले आएका छन्, लाखौँ मान्छेहरू चाहिँ सहकारीबाट ठगी परेका छन्। जसमाथि प्रश्न उठिरहेका छ उनी उहाँकै सरकारको क्याबिनेटमा छन् होइन। त्यो गिरिबन्दी टु टी स्टेटकै अब चाहिँ सबभन्दा नेपालको सबभन्दा ठुलो होइन भ्रष्टाचारको काण्ड भनेर भनिएको छ, उहाँकै पार्टनर त्यहाँ छ। भनेपछि त्यसैले चाहिँ यो खालि उहाँले यो के भन्दाखेरि समीकरण छोड्ने उहाँलाई छोड्दाखेरि भन्ने कारणहरू हुन्। त्यो चाहिँ नेपाली काङ्ग्रेस महासमिति बैठकले गरेका निर्णय। अब 84मा हामी एक्लै, 84मा एक्लै लड्छ भने काङ्ग्रेसले अहिले उहाँले गठबन्धन छोड्नुपर्छ त? त्यो त 84को कुरा हो नि त। 79मा त हामी सँगै चुनाव लडेर एकअर्कालाई भोट मागेर आयो नि त। त्यो 79को एकअर्कालाई मत साट्दै गर्दा कमसेकम 84मासम्म हामी एक ठाउँमा बसेर सरकार चलाउँछु भने हो नि त, जनताका बिचमा प्रतिबद्धता जनाएको हो नि त।
तर यी नै यही प्लेटफर्मबाट तपाईँकै नेताहरू भन्छन् होइन, गल्ती प्रचण्डको मात्र होइन, हामी पनि त सुध्रिनुपर्छ, प्रचण्डलाई धोकेबाज भन्न सकिँदैन भनेर भन्छन् नि त।
होइन, हाम्रा पनि कमी कमजोरी केही पनि छैन, हामी काङ्ग्रेस सबै कुरामा पर्फेक्ट हो भन्न खोजेको होइन मैले। हाम्रा पनि सुधार्नुपर्ने ठाउँहरू, सुध्रिनुपर्ने ठाउँहरू छन्, त्यसलाई पनि सुधार्नुपर्छ।
धोकेबाज भन्ने शब्दका लागि मैले सोधेको खासमा प्रचण्डले धोका दिएका हुन् कि होइनन् भन्ने कुरामा।
अब प्रचण्डले बोलेका कुराहरू, विगतमा बोलेका कुराहरू हेर्दै गर्दाखेरि प्रचण्डले धोका दिएको देखिन्छ नि।
अब फेरि नबोक्ने हो तपाईँहरू।
अब राजनीति हो, राजनीतिमा कस्तो समय परिस्थिति आउँछ अहिले मैले ठोकुवा त्यो विषयमा गर्न सक्दिनँ।
तर राजनीतिक रूपमा त मान्छेले अघि भन्नु हुन त व्याख्या छ नि त, दुई दलीय रूपमा जान सक्दैन यो देश भनेर होइन, तर ठुलै दल एक ठाउँमा हुन् भनेर काङ्ग्रेसले रियलाइज गरे जस्तो देखिन्छ। पछि विपक्षमा हुँदा एमाले पनि त्यही रियलाइज गर्थ्यो, तर सत्तामा गएपछि उसले त्यो बिर्सिन्छ। फेरि काङ्ग्रेसले अर्को खालको समीकरणको अवस्था भयो भने बिर्सेला। यो त बडो चाहिँ अस्थिर खालको राजनीति अथवा चाहिँ भन्ने यो अवस्थाका कारण स्थिर भएन भन्ने, त्यही अवस्था चाहिँ त्यो प्रणाली चेन्ज गर्न नसक्ने बडो गजब देखिने भयो त आम नागरिकको आँखाबाट।
नेपालको राजनीतिमा को कति बेला कहाँ पुग्छ भन्ने कुरा केही ग्यारेन्टी छैन। हेर्नुहोस्, अब माधव नेपालजी को अनुहार देख्यो भने मैले खुल्ला गर्नुपर्छ भन्ने केपी ओलीजी माधवजीको घरमा जानुभयो नि त, गठबन्धन निर्माण गर्दै गर्दा जानु भएन भेट्न, सहयोग माग्न जानुभयो होइन। त्यसैले गर्दाखेरि अब यो अहिले को प्रचण्डजी र केपी ओलीजीको पार्टी विभाजन हुँदा, के अरे नेकपा विभाजित हुँदा पछिसम्मको अवस्था उहाँले एकअर्कालाई गरेका सत्तो सरापहरूलाई सम्झिने हो भने उहाँहरू कसरी एक ठाउँमा बस्नुभयो होला, त्यो विगत सम्झिने हो भन्ने लाग्छ कि लाग्दैन?
बसिराख्नु भएको छ। त्यसैले यो अब कति बेला के हुन्छ, कहाँ के हुन्छ भन्ने कुरा भन्न सकिने स्थिति काङ्ग्रेस के अरे यो नेपालको राजनीतिमा छैन। त्यसलाई जो जति बेला जहाँ पनि मिल्न सक्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, रवि लामिछानेजीले मिडियामा हुँदै गर्दाखेरि बोलेका कुराहरू, हिजो पार्टी गठन निर्माण गर्दै हुँदा बोलेका कुराहरू होइन, नो not again भनेर कसलाई भनेको थियो? यी नेताहरूलाई भने होइन, केपी ओली, प्रचण्ड, शेरबहादुर लगायतका। उहाँ त्यही पटक पटक त्यही सरकारमा सामेल हुनुभयो नि त।
सरकार बनाउन बाध्यता पर्यो होला नि त, सङ्ख्या त पुर्याउनु पर्यो फेरि।
सङ्ख्या पुर्याउने भन्दैमा उहाँले आफ्ना हिजोका कुराहरू बिर्सिनु भयो त, जसलाई हामीले चाहिँ नि यो चाहिँ जनताले ल्याउनै हुन्न, नो not again भन्ने जसको अनुहारै चाहिँ नि देख्न चाहँदैन भन्नेहरूले उसैको मुनि बसेर चाहिँ सरकारमा बस्ने त के प्रतिपक्षमा बसेर प्रश्न गर्न सकिँदैन, सत्तालाई सचेत गर्न सकिँदैन। उहाँहरू त 2 महिनामा बिर्सिनुभयो आफ्ना कुराहरू भने नयाँ पार्टीहरू, मैले भन्न खोजेँ नयाँ पार्टीहरू जसले चाहिँ जसप्रति जनताको अपेक्षा थियो, जो पार्टीहरूले
त्यस्तो भने काङ्ग्रेसलाई प्रचण्ड बोक्न ठुलो कुरो भएन। सपना बाँडे ठुला।
सपना ठुल्ठुला बाँडेका थिए, जसले अहिलेको पुराना पार्टीहरू जो संस्थापन भनौँ न एउटा मूलधारमा रहेका पार्टीहरूप्रति प्रश्नै प्रश्न गरिराख्नु भएको थियो, अहिले उहाँहरू जवाफ दिने ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि केही गर्न सक्नु भएको छैन, केही गर्नु नसकेर अब राजीनामा, अब उहाँहरू के भन्दै हुनुहुन्छ, हामी राजीनामा बोकेर हिँडेका छौँ कति बेला, किनभने उहाँहरू गरिराख्नु केही पनि छैन। अब त्यो उहाँलाई जवाफ दिन गाह्रो भइरहेको छ नि त, अब जवाफ दिन गाह्रो भयो, अब चाहिँ बाहिर आउने कुरा गर्दै हुनुहुन्छ। अब प्रचण्डजीले भनिसक्नुभयो उहाँको राजीनामा भने पहिचान, उहाँहरूको पहिचान।
जति बेला पनि जान सक्नुहुन्छ भन्ने कुरा हो। अब थोरै सङ्घीयताको कुरा गर्न खोजेँ, तपाईँ प्रदेशको सांसद, यसपालि बजेटको विषयलाई लिएर सत्ता घटकै नेताहरूले पूर्व अर्थमन्त्री जनार्दन शर्माले सङ्घीयता विरोधी बजेट भयो भनेर टिप्पणी गरेको अवस्था छ संसदमा। तपाईँ चाहिँ यो बजेटलाई सङ्घीयताको नजरबाट अथवा एउटा प्रदेशको सांसदको नजरबाट कसरी हेर्दै हुनुहुन्छ?
जनार्दनले बोल्नुभएको विषयसँग मेरो सहमति छ। पहिलो कुरा त हामी जुन सङ्घीयता हामीले संविधानमा व्यवस्था गऱ्यौँ, संविधानको अनुसूचीमा हाम्रा के अरे अधिकार बाँडफाँड जो गरेको छ त्यो अनुकूलको सङ्घीयता अहिले चाहिँ नेपालमा कार्यान्वयनमा भइसकेको अवस्था छैन। अहिले प्रदेशहरू खालि सङ्घका इकाइका रूपमा छन् र सङ्घीयतामा प्रचण्डजीले बोलेको कुरामा म भन्छु, प्रचण्डजीले संसदभित्रै र बाहिर पनि अब हामी सङ्घीयतालाई कार्यान्वयन गर्छौँ। सङ्घीय सरकारले 3 करोडभन्दा साना आयोजनाहरू हामी चाहिँ सङ्घबाट पठाउँदैनौँ, हामीले ठुल्ठुला आयोजनाहरू मात्रै गर्ने हो। अब मैले मेरै क्षेत्रमा मेरै पालिकामा एउटा टोलबाट अर्को टोलमा जाने बाटो चाहिँ सङ्घीय सरकारको बजेटबाट गएको छ। 5 लाखका आयोजनाहरू 1 लाखसम्मका आयोजना पनि सङ्घीय सरकारबाट गएका छन्, होइन? आयोजनाकै विषयमा, बजेटकै बाँडफाँडको विषयमा हेर्दाखेरि त्यस्तो अवस्था छ। बजेटमा कुन सङ्घीय सरकारले गर्ने हो, कुन चाहिँ प्रदेश सरकारले गर्ने हो र कुन स्थानीय सरकारले गर्ने हो भन्ने एउटा चाहिँ एउटा निश्चित सीमा नै सङ्घीयता अनुकूलको भएन कि।
तर त्यसका लागि त अहिलेकै स्थितिमा त त्यसो त 100भन्दा बढी कानुन बनाउन बाँकी छ सङ्घीयता कार्यान्वयनको भनिन्छ होइन। सबैभन्दा ठुलो कुरो प्रहरी समायोजनको विषय त्यत्रो चर्कियो, शिक्षक समायोजनको कुरा होइन, कर्मचारी समायोजनको कुराहरू चर्कियो। त त्यति बेला काङ्ग्रेसै सरकारमा थियो, अहिले पनि विपक्षीमा भए पनि केही आधारभूत तत्त्वहरू, राष्ट्रिय कुराहरू अथवा राष्ट्रिय मुद्दाहरूमा त एक ठाउँमा उभिएर गर्न सक्ने स्थिति छ। यी कानुनहरू पास गर्नलाई कसले रोकिरहेको हो, खासमा के समस्या भइरहेको हो? आखिरीमा सबै दल सङ्घीयता चाहन्छौँ भन्छन्, सबै दलका ती सङ्गठनहरू छन् र सबै दल, अहिले रासपा चाहिँ नभनौँ, सबै दलका व्यक्तिहरू केन्द्रमा प्याकेजमा सहमति गरेर त्यसको बाछिटा प्रदेशसम्म पुर्याउँछन्। के भएर रोकिरहेको हो? तपाईँको बुझाइ के हो?
नेपालका नेताहरूको मनोवृत्ति के छ भन्दाखेरि आफू शक्तिमा नहुँदा शक्ति पृथकीकरण, शक्ति चाहिँ विकेन्द्रीकरणका कुराहरू उहाँहरू उठाउनुहुन्छ। पावर सेयरिङको कुरा, प्रदेश, स्थानीय तह, सङ्घीय सरकारका कुराहरू उठाउनुहुन्छ। आफू चाहिँ शक्तिमा हुँदाखेरि शक्ति यो अधिकार प्रत्यायोजन गर्न चाहनुहुन्न।
त्यो भनेको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कोही पनि सङ्घीयता चाहँदैन नि यो देशमा।
उहाँहरूको भाषणमा सङ्घीयता छ, काममा सङ्घीयता छैन। म प्रष्टै भन्छु, सबै नेताले एउटा खालको इनिसिएसन लिने हो भने अहिले कानुनहरू किन निर्माण हुँदैन?
तपाईँहरू पनि त बाघी हुन सक्नु भएको छैन।
सङ्घीयताकै कुरा गरौँ। अब यो सङ्घीयतामा तपाईँले कुरा उठाइहाल्नु भने प्रदेश प्रहरी एकल अधिकारभित्र पर्छ, प्रहरी सम्बन्धी ऐन छैन, जिम्मेवारी सेवा ऐन कति वर्षदेखि अड्काइराख्नु भएको छ उहाँहरूले। विधेयक आएर चाहिँ नि संसदभित्र चाहिँ नि अहिलेसम्म त्यसलाई चाहिँ अलि द्रुत गतिमा छलफलमा अगाडि बढाइएको छैन। प्रदेशतिर जनशक्तिको अभाव छ, धेरै कानुनहरू चाहिँ नि सङ्घीयता अनुकूलका कानुनहरू निर्माण जो सङ्घले बनाइदिनु पर्ने थियो त्यो कानुनहरू निर्माण भएको अवस्था छैन। आज चाहिँ नि स्थिति कस्तो छ भने अब यहाँ खालि सत्ता समीकरण फेरबदल केन्द्रमा हुन्छ, त्यसको प्रदेशमा हुन्छ, त्यो सत्ता समीकरणको खेलमा चाहिँ हामी रुमल्लिराखेका छौँ। प्रदेशका सरकारहरू खालि सङ्घले दिएको अनुदानमा बाँचेको अवस्था छ। त्यहाँको चाहिँ एउटा सचिवले त्यो मन्त्रीलाई टेर्दैन,
प्रदेश सचिवले।
प्रदेशको सचिवले। अब मैले चाहिँ यो करिब करिब 1.5 वर्ष नाग्यो। म चाहिँ सरकारको मन्त्री केही पदमा त छैन, तर मैले बाहिरबाट हेर्दाखेरि अनुभव गरिरहेको छु स्थिति
प्रदेशमा जानु भनेको कारवाही भोग्नु जस्तो भएको छ कर्मचारीलाई पनि।
सङ्घीयता जस्तो। कर्मचारी पनि प्रदेशमा जान चाहँदैन। प्रदेशमा गएकै कर्मचारी पनि अलि मन्त्रीसँग खाटखुट पऱ्यो भने उहाँहरूलाई सजिलो छ, सरुवा भएर आइहाल्नुहुन्छ। फेरि हाम्रो चाहिँ हामीहरू पनि जो नेतृत्वमा गएको छौँ, हामीहरू पनि अलिकति विधि प्रक्रिया होइन, सुशासनका क्षेत्रमा काम गरिहाल्नु भन्ने छैन।
नयाँ नयाँ शक्तिहरूले भने जस्तो प्रदेश खारेजको दिन आएका हुन् कि के हो त्यसो भए?
प्रदेश खारेज अहिले तत्कालै चाहिँ हुने अवस्था आउला त भन्ने मलाई लाग्दैन, किन भन्दाखेरि तर सङ्घीयतालाई बलियो बनाउने हो भने नेतृत्वका बिचमा यो खालको सहमति गरेर यसलाई चाहिँ नि जो सङ्घीय ढाँचा अनुसार हामीले परिकल्पना गरेको सङ्घीय ढाँचा अनुसार यसलाई लैजानुपर्छ। यसका लागि ऐन कानुन अधिकारको बाँडफाँड जुन गरिएको छ त्यो अनुसारको चाहिँ शक्ति प्रदेशलाई दिनु पऱ्यो। त्यो अनुसारको कामहरू स्थानीय सरकारले पनि गर्न पाउने वातावरण बनाउनु।
तर बहस त कस्तो हुन थाल्यो भने मानेज्यू, यो कार्यान्वयनका लागि स्थानीय तह छँदैछ, कानुन निर्माणका लागि केन्द्र हुने भयो, यो प्रदेश त साँच्चै पुनर्विचारको अवस्थामा पुग्यो भन्ने खालको बहस भइरहेछ। नयाँ शक्तिहरू त्यसै गर्छन्, आशा लागेका भनेका मेयरहरू अथवा स्वतन्त्रबाट उठेका स्थानीय तहका व्यक्तिहरू त त्यहाँ भोटै हाल्दैनन् प्रदेशको तहको लागि, होइन? यसले त बहस त चाहिँ छेडिएको छ। अनि राजनीतिक दलहरूको यो स्थिति हुँदै गर्दा प्रदेशको औचित्यमाथि त प्रश्न त अझ बलियो बन्दैछ।
प्रदेशको औचित्यमाथि प्रश्न उठिराखेको छ, नउठ्या होइन। हाम्रा केही काम कारबाहीहरू, सङ्घीय सरकारका काम कारबाहीहरू, प्रदेशमा बस्ने प्रदेशको नेतृत्वमा भएका हाम्रा काम कारबाहीहरू, त्यसले गर्दाखेरि प्रश्न नउठेको होइन, प्रश्न उठेको छ। तर समस्या के छ भने अहिले सङ्घीयताको विषयमा संविधान संशोधनको बाटोमा जान खोजियो भने अब सङ्घीयताका पक्षमा पनि त्यत्तिकै जनमत छ नि, पक्ष र विपक्षको द्वन्द्व हुन्छ। सङ्घीयता खारेज गरौँ भन्ने पक्ष पनि आउला, सङ्घीयता होइन सङ्घीयतामा पुनर्विचार गरौँ भन्ने पक्ष पनि आउला, सङ्घीयता कायम गर्नुपर्छ, यसलाई अझ सशक्त बनाउनुपर्छ भन्ने पनि पक्ष छ होइन।
पुनर्विचार भन्ने शब्द प्रयोग गरौँ खारेज भन्दा,
र सँगसँगै संविधान संशोधनको बाटोमा जाँदा होइन यो गणतन्त्र खारेज गरौँ भन्ने कुरा पनि आउला होइन।
अथवा बिचको तहलाई व्यवस्थापन गरौँ भन्ने होला।
7वटा प्रदेश भएनन्, यो चाहिँ नि यो प्रदेश अझै बढाउनुपर्छ भन्ने पनि छन्। यसलाई योभन्दा हिजोकै 5वटा विकास क्षेत्र थिए, त्यसलाई प्रदेशको रूपमा आकार ग्रहण गरे भइहाल्थ्यो, यो धेरै 7वटा किन बनाउनु पऱ्यो भन्ने पक्ष पनि छ। त्यसैले यो अहिले चाहिँ नि संविधान चाहिँ संशोधन गरेर यो प्रदेशको संरचनालाई खारिज गर्न सक्ने अवस्था होला भन्ने मलाई लाग्दैन। त्यसले झन् जटिलता थप्छ।
भनेको प्रदेश खारेज भने गणतन्त्रै खारेजको स्थिति आउँछ त।
होइन, तपाईँ संविधान संशोधनमा प्रवेश गर्न साथ त त्यति बेला त विभिन्न एजेन्डाहरू आउँछन् नि।
संविधान संशोधन त निर्वाचन प्रणाली सुधार्न मात्र भयो भने गर्नै पर्ने छ।
निर्वाचन प्रणाली सुधार गर्नुपर्छ भन्ने आवाज उठिराखेको छ। त्यो आवाज अझै म्याच्योर्ड हुन र त्यसमा एउटा सहमति पुग्न मलाई लाग्छ तुरुन्तै भइहाल्ला र त्यो चाहिँ भन्ने मलाई लाग्दैन। त्यसमा
बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। भनेको न निर्वाचन प्रणाली परिवर्तन हुने स्थिति छ, न चाहिँ प्रदेशहरू खारेज हुने स्थिति छ, पुनर्विचार हुने स्थिति छ, पुनः सङ्घीयताको बारेमा बहस चल्दै गर्छ, देश यसरी नै चल्दै गर्छ।
होइन, एक समय आउला, मैले भनेको तत्काल चाहिँ त्यो स्थिति अहिले बनिहालेको र त्यो अलिकति परिपक्व भइसकेका अवस्था दलहरूका बिचमा एउटा खालको चाहिँ त्यसमा सहमति भइहाल्ने परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्दैन। हो, नेपाली काङ्ग्रेसबाटै नेताहरूले पनि उठाउनु भयो समानुपातिका विषयमा फरक सोच्न सकिन्छ, समानुपातिक निर्वाचन प्रणालीलाई त्यो कुरासँग मेरो पनि व्यक्तिगत रूपमा मेरो पनि सहमति छ।
तपाईँहरूको धर्मको विषयसम्म ल्याउनु भयो।
समानुपातिक निर्वाचन राष्ट्रिय सभालाई समानुपातिक ढङ्गले लैजाने हो कि प्रत्यक्ष निर्वाचन प्रणालीमा नै समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व गराउने हो कि भन्ने कुरा पनि आएको छ। त्यो बहस त आयो, तर त्यो बहस एउटा तार्किक निष्कर्षमा अहिले तत्काललाई अबको निर्वाचनभन्दा अगाडि नै पुगिहाल्छ। मैले खालि के भन्न खोजेँ भने अबको निर्वाचनभन्दा अगाडि त्यो तार्किक निष्कर्षमा पुग्छ र त्यसले चाहिँ एउटा चाहिँ संविधान संशोधन त्यहाँतिर गइहाल्ला भन्ने देखिँदैन, किनभने यो पार्टीहरू त्यो एक ठाउँमा आइसकेको अवस्था देखिँदैन म। त्यसका लागि कम्तीमा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी दुई चार तिन चारवटा ठुला पार्टीहरू एक ठाउँमा आउनुपर्ने, एउटा सहमतिको बिन्दुमा आउनुपर्ने देखिन्छ। त्यो सहमतिको बिन्दुमा अहिले आइसकेको अवस्था छैन।
तर जसरी यसरी बहसहरू उठेका छन् जताततैबाट, जसरी घाइते जस्तो देखिएको छ सङ्घीयता अथवा चाहिँ देशको संविधान, यसरी गर्दा देशै दुर्घटना पर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अहिले देशै दुर्घटना पर्ने अवस्थामा छैन। हामीले
स्पष्ट हुने दिन आइसकेन हामीले अबका दिनमा। हामी हिजोका दिनमा ल राजनीतिक व्यवस्था परिवर्तनका लागि समय खर्च भयो होइन, अब आर्थिक विकासका लागि हामी प्रवेश गर्छौँ भनेर राजनीतिक दलहरूले आयामका बारेमा बहस गर्दै गर्दा कम्तीमा देश हामी कसरी चलाउने, के कसरी जाने, कसरी छानिने, प्रतिनिधित्व कसरी, शासनमा कसरी जाने भनेर प्रष्ट हुने र स्पष्टता खोज्ने बेला भइसकेको होइन, त्यो ढिला भइसकेन। अब
शासनमा कसरी जाने भन्ने बारेमा प्रष्टता हुनुपर्ने बेला त हो, तर एउटा कुरा यो पनि हामीले महसुस गर्नुपर्छ, नेपालमा हामीले धेरै संविधानहरू ल्याइसक्यौँ, धेरै संविधानहरू आए। अब तपाईँको बेलायतमा संविधान छैन, अमेरिकामा त्यो 7 धाराको सानो एउटा संविधान छ, नाम मात्रको संविधान छ, त्यहाँ राम्रै शासन दिएको छ।
नाम मात्रको
अब यो कागज नेपालको जो अब अहिलेसम्मको अवस्था अनुभवले के देखाउँछ भने हामीहरू कागजमा जतिसुकै सुन्दर कुराहरू लेखे पनि, जतिसुकै संविधान उत्कृष्ट संविधान बनाए पनि हामी चाहिँ हाम्रो प्रवृत्तिमा, हाम्रा संस्कारमा, हाम्रा चाहिँ हाम्रो नेतृत्वमा चाहिँ केही सुधार आफ्ना आउने होइन भने त्यो त संविधानमा लेखेर मात्र नहुँदो रहेछ। एउटा उदाहरण चाहिँ संसद विघटनकै लिउँ न, संविधानले संसद विघटनलाई त रोकेको थियो नि त।
त्यो दुई दुईचोटि भयो।
केपी ओलीले दुई दुईचोटि विघटन गरिदिनु भयो, सर्वोच्चले एकचोटि पुनर्बहाली गर्यो, फेरि विघटन भयो। कतिपय कुराहरू संविधान अनुकूल पनि कहाँ अहिले चाहिँ हामीले कैयौँ कामहरू संविधानका प्रतिकूल कामहरू पनि गरिरहेका छौँ। त्यसले संविधानले राम्रो संविधान जति उत्कृष्ट बनाए पनि हाम्रो प्रवृत्तिमा सुधार आएन भने त काम गर्दो रहन्छ भन्ने छ नि त।
त्यो को सुध्रिने त? कुलचन्द्र विष्ट सुध्रिने कि मेघराज खड्का सुध्रिने कि शेरबहादुर देउवा, प्रचण्ड, ओली, रवि लामिछाने सुध्रिने, को सुध्रिने त त्यसमा?
पहिला त नेतृत्वमा बसेकाहरूले पहिला आफूलाई सुधार्नु पर्यो। पहिला हामी नेतृत्वबाट सुधार गऱ्यो भने तल नेता सुध्रिए कार्यकर्ता सुध्रिहाल्छ नि।
त यहाँ त बहस छ, जनता सुध्रिने नेता राम्रो आइहाल्छ नि भन्ने पनि छ।
त्यो पनि एक ठाउँमा हो। जनताले पनि अब चाहिँ छनौट गर्नु पर्यो। जनताले छनौट गर्ने ठाउँमा पनि अलिकति चाहिँ सचेतना देखाउनुपर्छ, त्यो चाहिँ हो।
तर जनताले छनौट गर्ने दिन आयो भने, साँच्चै नै विवेक प्रयोग गर्ने दिन आयो भने पुराना नेताहरू त राजनीतिबाट चाहिँ प्याक हुने मात्रै होइन, जेलहरू नै भरिन्छन् भन्ने किसिमको भाष्य छ क्या देशमा।
एक खालको त्यो भाष्य छ, तर त्यो सत्य तथ्यमा आधारित छानबिन हुनु पर्यो। नेताहरू बदमास छन्, गलत छन्, बेमान छन् भने जो जो बेमान छन्, सबै पार्टीमा सबै बेमान छैन नि त।
तर नेता भन्नेकै बेमानको अर्को अर्थ जस्तो लाग्छ।
नेता भनेपछि बेमान भने सबै बेमान छैनन्, कैयौँ इमान्दार आदर्शवान नेताहरू पनि छन्। कैयौँले आफ्नो जीवनभरि चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेको, त्याग गरेको, विभिन्न पदमा रहँदा पनि कुनै प्रश्न नउठेका नेताहरू पनि छन्। त्यस्ता उदाहरणहरू हामीसँग थुप्रै छन्। त्यसैले चाहिँ सबै नेता बेमान हुन् भन्ने होइन, त्यो स्क्रिनिङ गर्ने काम जनताको हो, त्यो गर्नुपर्छ, फिल्टर गर्ने काम।
छान्ने काम, फिल्टर गर्ने काम, हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँले पनि यो मौका दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।